जीटीए अध्यक्ष अनीत थापा 4 दिने मङपु भ्रमणमा, सिन्कोनाबासीले सरकार समक्ष पर्जापट्टा मांग गर्नुपर्छ: अनीत थापा। मङपु 4 मार्च। जीटीए अध्यक्ष अनीत थापा 4 दिने मङपु भ्रमणमा आज यहाँ आइपुगेका छन्। उनले आज यहाँको सबैभन्दा पुरानो दुईवटा प्राथमिक पाठशाला गान्धी प्राथमिक पाठशाला अनि यु.पी. रेशेप प्राथमिक पाठशालाको परिभ्रमण गर्दै उक्त दुईवटा जीर्ण अवस्थामा रहेको पाठशालालाई झट्ट नवनिर्माण गरिदिने वचन दिए। यसरी उनी आज लाब्दा विभागमा अवस्थित सुन्तले धुरामा पुगेर ग्रामवासीहरूसँग भेट गर्दै स्थानीयवासीहरूको के समस्या छ बताउने आग्रह गर्दा ग्रामवासीको पक्षमा मन्जिल राई अनि डेमन्स राईले नालीडाँडादेखि सुन्तले धुरासम्मको 3 किलोमिटर अलकत्रे सडक बनाइदिने अनुरोध गरे। यसरी जीटीए अध्यक्ष अनीत थापाले उक्त सडकलाई चाँडै नै बनाइदिने आश्वासन दिए। सिन्कोना बगानवासी जनता अब सचेत हुने समय आएको छ भन्दै मङपुबासीले अब राज्य सरकारलाई जमिनको पर्जापट्टा माग्नुपर्छ अनि गोजमुमोको नेतृत्व वर्ग अनि जीटीएले यस विषयमा सधैँ नै राज्य सरकार समक्ष बारम्बार मांग गर्दै आइरहेको बताए। आज सिन्कोना बगानवासीको पर्जापट्टा नभएको कारण यहाँ धेरैवटा विकासको कुराहरू हुनबाट वञ्चित हुन परेको छ भने जीटीए अध्यक्ष अनीत थापाले जमिनको पर्जापट्टा मांगको लागि सबै जनता सचेत भई अघि आउने अपील गरे। कुनै पनि कुरा सरकारले नमागी दिँदैन र आज हामीले सरकारलाई जमिनको पर्जापट्टा मांग गरे नपाउने कुरा नै छैन भनी जनाए। आज मिरिक र निरपानी बस्ती वासीले जमिनको पर्जापट्टा पाउँछ भने मङपु सिन्कोनावासीले पनि अवश्य पाउनेछ र यसको निम्ति सिन्कोना बगानवासी जाग्नुपर्छ भन्दै हामीले पर्जापट्टा कमिटी बनाएर सरकारसँग मांग गरिरहेको अध्यक्ष थापाले जनाए। सिन्कोना बगानवासी ग्रुप डी कर्मचारीको पदोन्नति विषयमा कहिले हुन्छ भनी पत्रकारहरूले प्रश्न गर्दा अध्यक्ष थापाले आफूहरू कोलकाता जाँदैपछि उक्त विषयमा राज्य सरकारको सम्बन्धित विभागका मन्त्रीसँग बातचित गरिरहेको बताए। जीटीए अध्यक्ष अनीत थापाले मङपु विभाग सार्वजनिक भवनमा पुगी पार्टीको कार्यकर्ताहरूसँग 3 घण्टासम्म सभा गरे भने मङपु भ्रमण अवधि उनको साथमा जीटीए पीआरओ आरबी लामा, जीटीए सदस्य अनुज थापा, रतन थापा, मिरेन लामा अनि गोजमुमो मङपु लाब्दा समष्टि सभापति एडवर्ड लेप्चा, सचिव गगन राई, युवा मोर्चा खरसाङ महकुमा सचिव बिगेन मिश्र, युवा मोर्चा पार्टी प्रवक्ता अनित खाती लगायत पार्टीका अन्य शीर्ष नेतृत्व उपस्थित थिए।
विभागको सुन्तले धुरामा आउनुभयो र यहाँको बाटो देख्नुभयो तपाईँले, देखि यो विषयमा तपाईँले के झट्टै पहल गरिदिनुहुन्छ?
हेर्नुहोस्, मैले आज आएको सुन्तले भिजमा यहाँको मान्छेहरूसँग पनि चिनाजाना भयो, उहाँहरूले मलाई नजदिकबाट चिन्यो। किन मान्छेले चेयरम्यानलाई ठुलो सोच्छ, बुझ्नुभयो? मान्छेलाई भेट्नै अब अप्ठ्यारो हुन्छ, बोल्नै अप्ठ्यारो मान्छ। त्यो पर्सेप्सन पनि चेन्ज गर्नु छ मलाई। चेयरम्यान पनि एउटा सिम्पल ह्युमन बिङ हो, तपाईँहरू जस्तै हो, एउटा अवधामा पुगेको मात्रै हो भनेर मैले म्यासेज दिनु चाहन्छु। हेर्नुहोस्, त्यो म्यासेज दिनु पनि छ, उहाँहरूसँग आत्महत्या बनाउनु पनि छ। अब यो बाटो विगत दिनको उहाँहरूको एउटा डिमान्ड रहेछ, अब यसलाई इन्जिनियरलाई भनेर उहाँहरूको अब अहिले म आएँ भोलिदेखि बनिन्छ भनेर म उनीहरूलाई झुटो आश्वासन दिन्न म। हेर्नुहोस्, मैले उनीहरूको फाइल बनाउनु पर्छ, त्यहाँदेखि हाम्रो अप्रेलदेखि नयाँ अलटमेन्ट आउँछ, त्यसमा उनीहरूलाई फन्ड मैले छुट्याउनु पर्छ, त्यहाँबाट काम सिस्टममा हुन्छ काम। अब म अहिले आएँ तपाईँहरूको भोलि बनाएर जान्छु भने म फेरि चाहिँ पर्स्याउनु सक्दिनँ मङ्पु आउँदाखेरि। तर बनिनु चाहिँ बनिन्छ, मलाई पनि समय लागिन्छ। म पनि त्यस्तो त्यो जादुको छडी लिएर चाहिँ निक्लेको छुइनँ। हेर्नुहोस्, त्यति बेलादेखि नै हाम्रो गोर्खाहरूले त्यसलाई स्याहारेर बसेको। हामी जमिनसँगै जुडित मान्छे हौँ, तर जमिनसँग जुडित त हौँ, तर कागजै छैन हाम्रोमा। हेर्नुहोस्, त्यो सरकारी जमिन चाहिँ हाम्रो नाममा हामीले पर्जापट्टाको लागि हामी अगाडि हेर्नुहोस् अवश्यै बढ्छौँ। अनि योपालि
र अर्को प्रश्न तपाईँलाई है, तपाईँहरू कलकत्ता गइरहनु छ, यहाँ सिन्कोना बगानको जुन पदोन्नतिको विषय छ है र प्रमोसन र त्यसको जति बेला यहाँनिर अनसनकारीहरू अनसनमा बसेको थियो त्यो विषयलाई लिएर है, त्यो विषय हाम्रा अहिले हाम्रा विनय तामाङज्यूले, तपाईँको नेतृत्व विनय तामाङज्यूले त्यति बेला अनसन उठाएर म कलकत्ता गएर बात गर्थेँ, त्यो कहाँसम्म पुग्यो त्यो पनि यहाँको जनताले एकदम चर्चा।
हेर्नुहोस्, त्यो तपाईँहरू ठिकै हो, यो त झन् इलेक्सन अगाडि नै हामीले एउटा ठाउँमा पुगाएको चिज हो, बुझ्नुभयो न। अनि विनय तामाङज्यू प्रत्येक टाइममा कलकत्ता जाँदा चाहिँ उहाँ लागिरहेकै छ। तर तपाईँहरूलाई सिधा भन्नु भने धेरै कुरा अब हेर्नु राजनीतिको क्यालकुलेसनमा चल्छ। अनि योपालिको तपाईँहरू हाम्रो क्यालकुलेसन फेल भएको तपाईँहरू सबैलाई थाहा छ, अगावतै हो। हामी माग्ने मात्रै होइन, दिनु पनि पर्छ। हामीलाई चाहिनु सबै कुरो चाहिन्छ, तर दिने बेलामा चाहिँ हामी भुलिन्छौँ। त्यसले चाहिँ हामी रोगग्रस्त छौँ। हेर्नुहोस्, बुझ्नु भएन? हो, जेन्युन डिमान्ड हो, हामीले पाउनै पर्छ अब। तर पाउने बेलामा चाहिँ हामीले सरकार सोच्छौँ, दिने बेलामा चाहिँ भुलिन्छौँ अनि यसले गर्दा चाहिँ हामीलाई साह्रो परेर काम गर्नेहरूलाई चाहिँ हामी पहलहरू गरिरहेको छु, बुझ्नु भएन।
पहल त गरिरहनु भएको छ।
हाम्रो प्रिन्सिपल सेक्रेटरी बिच प्रत्येक हाम्रो बोर्ड मिटिङमा पास गरेर हामीले पठाइरहेको छौँ। हामी त्यहीँ छौँ नि भनौँ। हामीले जब माग्ने बेलामा चाहिँ हामी सरकार सम्झिन्छौँ, दिने बेलामा सरकार भुलिन्छौँ, अनि हामी त्यही भएर चाहिँ दुःख पाइरहेको छौँ। अहिले नि हामी काम गर्नलाई धेरै गाह्रो छ, जसो काम गरेर चाहिँ गन्ती मिलेको छैन। म त क्लियर भन्छु, म नडाँटेको म भन्दैछु त मैले। हामी छौँ अहिले यो अवधामा, हामीलाई सरकारले राखेको यो कुर्सी चाहिँ पोलिटिकल कुर्सी हो, जनताले पठाउनुपर्छ नि हामीलाई। त्यही कारण म लालकोठी जाँदिनँ, जबसम्म मलाई जनताले पठाउँदैन म हतपत यस्तै इमर्जेन्सी बोर्ड मिटिङ पठाएर। जीटीएले मैले भने त तपाईँलाई, जीटीएले पर्जापट्टाको इस्यु उठाउनु सक्दैन। हेर्नुहोस्, यहाँको जनता अगाडि आउनुपर्छ। अनि म एउटा गोर्खा जनमुक्ति मोर्चाको विनय तामाङ हो, म जेनरल सेक्रेटरी हो, र डिमान्ड चाहिँ मैले एज अ पार्टीको हिसाबले राख्नुपर्छ। त्यसको लागि चाहिँ पब्लिक अवेर हुनुपर्छ। हेर्नुहोस्, मैले भन्दैछु त, यो अहिले मैले क्लियरली म जहिले पनि भन्दैछु, हामी सरकारसँग मिलेर काम गर्नु। यति बेला हामीले हाम्रो पब्लिकलाई अवेर गरेर, किन कुनै पनि कुरा सरकारले नमागिकन दिँदैन। हेर्नुहोस्, अनि यो त सेन्सिटिभ इस्यु हो झन्, सरकारको ल्यान्डलाई हामीलाई पट्टा दिनुहोस्, नपाउने कुरा पनि होइन। हेर्नुहोस्, किन पाएको हामीले मिरिकमा देख्यौँ, तपाईँहरूले
जस्तै यहाँ सेक्सनमा पनि
पाएको तपाईँहरूले निर्पानी भ्यालेजमा देख्नुभयो। त त्यसको लागि चाहिँ हामी सुतेर हुँदैन नि मङ्पुवासी। मैले भन्दैछु बार बार, हाम्रो मङ्पुमा त तपाईँको 4% मान्छेको मात्रै सायद पट्टा पर्जापट्टा भएको जमिन छ, रेजिस्ट्रेसन जमिन छ।
तपाईँले अहिले पार्टीको पक्षबाट के गर्नुभएको छ सरकार समक्ष?
हेर्नुहोस्, हामीले अस्ति प्रत्येक डेलिगेसनमा विनयजीले झन् एमएलए इस्यु मुद्दा नै पर्जापट्टा राखेर गरेको हो र मान्छे अझै अवेर भएको छैन। अनि उहाँले हामीले पर्जापट्टा कमिटी बनाएर पनि हामीले गभर्मेन्टसँग राखिरहेको छौँ। तर अब त्यस्तो सुनवाई भएको जस्तो हामीलाई फिल भएको छैन। र सुनवाई हुनुको लागि त मान्छे जाग्नु पर्यो, बुझ्नु भएन?
अघि तपाईँले भन्नुभयो नि, जस्तै अब सरकारले यदि दिएन भने हामी आन्दोलनमा पनि उत्रिन तयार छौँ।
हेर्नुहोस्, एउटा कुरो नि, यो सही मार्ग हामीले हाम्रो बाजे बोजू पुर्खादेखिको बसेको जमिन हो नि त। अनि यही चिज अरूले पाउँदैछ भने हामीले पाउनुपर्छ नि। हामीले पाइनौँ भने त हामीले मुभमेन्टमा उत्रिनै पर्छ, हेर्नु, आन्दोलन गर्नै पर्छ। तर आन्दोलन गर्नु भनेको चाहिँ यो होइन कि मैले त्यो पहिलाको जस्तो आफ्नो दाजुभाइ जलाएर बन्द गरेर तोडफोड गरेर होइन। आन्दोलन गर्ने एउटा तरिका हुन्छ, तर हामीले माग्नुपर्छ। हामी सुतिरहेको छौँ। जब हामीलाई ठुलो वज्रपात पर्छ त्यति बेला मात्रै हामी जाग्ने एउटा प्रथा छ। तर मैले यो कुरो चाहिँ बुझाउँदैछु, हाम्रो जमिन चाहिँ हाम्रो हेर्नुहोस्, यो सिमेन्ट रड बलुवा मात्रै हो, मुनिको जमिन हाम्रो होइन। हामी रिकर्डेड मान्छे छैनौँ यहाँनिर। यसको लागि चाहिँ हामीलाई पर्जापट्टा एकदमै जरुरत छ। मङ्पु बाजे प्लान्टेसनमा सरकारको ल्यान्ड धेरै छ, अनि हामी हाम्रो पुर्खौली बसेको थियौँ नि, त्यसको रेकर्ड छ एउटा बसेको, त्यसको आधारमा हामीले क्लेम गऱ्यौँ भने हामी पाउँछौँ। तर अब माग्नु पऱ्यो भाइ, यहाँ सुतेर हुँदैन, त्यसै कसैले ल्याएर दिँदैन घरमा। त्यस्तो टी गार्डनको हेर्नुहोस्, टी गार्डन भनेको चाहिँ के मङ्पुको मेन चाहिँ पर्जापट्टाको इस्यु हो क्या, प्लान्टेसनको सबभन्दा ठुलो मुद्दा नै हाम्रो मङ्पुमा गोर्खा बस्छ भनेर रेकर्ड छैन हेर्नुहोस् सरकारको खातामा। हामीले यहाँ त सरकारले हामीलाई लेबल ल्याएर राखेको मात्र छ। हामी कहाँबाट आएको केबाट आएको भोलि दिनमा अहिले जस्तो कुनै अहिलेको जुन गभर्मेन्टले हेर्दैछ नि जमिनको, यिनीहरू जमिनको मालिक हो कि होइन, यहाँ बसेको यो गोर्खाहरू यहाँ बस्छ कि बस्दैन भन्ने एउटा इस्यु छ हेर्नुहोस्। त्यहाँदेखि सबभन्दा मङ्पुमा सबभन्दा मलाई लागेको र बिचेको इस्यु चाहिँ हेर्नुहोस् पट्टा हो। घडेरीको पट्टै छैन हाम्रो। हाम्रो घर हामी गोर्खा बस्छ भनेर सरकारमा रेकर्ड छ, कहाँबाट हुन्छ भनेपछि हामी बसेको जमिन चाहिँ हाम्रो नाममा हुनु पऱ्यो नि त, होइन भन्नुहोस् त। त्यहीँ चाहिँ हामी त्यहाँ त्यो इस्युमा मङ्पु बोलेकै छैन हामी। हेर्नुहोस्, त्यसले त्यहाँ डरलाग्दो चुक खान्छ हामी। त्यो सरकारले अरू ठाउँमा कतिवटा ठाउँमा पट्टा दिइरहेछ, फरेस्टलाई दिइरहेको छ, यहाँ पनि त प्लान्टेसनमा नि त बाजेदेखि बसेको हो नि त, बाजेको पनि बाजेदेखि बसेको, अन्त हामीलाई चाहिँ किन दिँदैन? अहिले त जसो तसो हेर्नुहोस् के पनि अब सरकारले खोज्दैछ नि त, अब एनआरसी लागु गऱ्यो भने चाहिँ अरू कागज मात्रै चल्दैन भन्दैछ यहाँनिर, जमिनको कागज भएमा तिमीहरू इन्डियन सिटिजन हो भन्दैछ नि त, आसाममा देख्नुभयो। यो इस्युमा चाहिँ मङ्पु जाग्नुपर्छ हेर्नुहोस्। जबसम्म यो इस्युमा मङ्पु जाग्दैन नि, मङ्पुको भोलिको आउने जेनेरेसनको एकदमै खतरा छ सिचुएसन। तपाईँले भन्नुहुन्छ यो जमिन हाम्रो, यो रुख हाम्रो भन्नुहुँदैछ नि, त्यो माथि माथिको मात्रै हाम्रो, मुनिको हाम्रो होइन।
जबसम्म मुनिकै हाम्रो छैन भने चाहिँ माथिको त कति बेला जान्छ जान्छ। त यो चिजलाई चाहिँ मङ्पुवासी सबै एक भएर लाग्नुपर्छ। यसमा कहीँ यो धर्म, जात, राजनीतिक पार्टी थन्काएर नि यो मुद्दामा चाहिँ एक भएर जानुपर्छ। हेर्नुहोस्, हाम्रो पक्का लाग्ने पाउने कुरामा चाहिँ हामी लाग्दैनौँ, नहुने नहुने कुरामा चाहिँ लाग्छौँ। हेर्नुहोस्, यो चिज चाहिँ हामीले सरकारसँग मिलेर काम गर्यो भने चाहिँ हामीले पाउँछौँ पनि। कतिसुकै तल बिल्डिङ बनाउनु न तपाईँले, बिल्डिङ चारतिर दिँदैछु मैले मङ्पुमा। मङ्पु गार्ड के अरे उयो के अरे हाम्रो डाइरेक्टर नै देख्छ हेर्नुहोस्, उयोलाई बनाउनु यो हाम्रो उही हो होमस्टे गर्ने मालिक हो।
यहाँको भ्रमण सफल भयो र यो विषयमा हामी यो व्यक्तिहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ जसले चाहिँ हामीको बिचमा आएर यस्तो कुरो मिलाइदिनु भयो र हामीहरू यसरी चेयरम्यानज्यूसँग बसेर हामीहरू केही कुरो गर्न पायौँ र उहाँलाई विशेष धन्यवाद दिन्छौँ। विशेष यस सुन्तले धुराको विशेष समस्या भनेको पक्की सडक जसलाई यहाँको प्रत्यक्ष स्वयंले देख्नुभयो, सो सडक यहाँद्वारा निर्माण गरिदियो भए हामी समग्र ग्रामवासी यहाँप्रति ऋणी बन्ने थियौँ।
वासीको निम्ति यो एउटा सौभाग्य हो। अनि उहाँसँग गोजमुमो पार्टीका प्रेसिडेन्ट, सचिव।